Hello and good morning from मेरो प्यारो अबै ओखलढुङ्गा। पुरा माथि माथि बादल माथि माथिका डाँडाको टपमा है, सही रमाइलो छ। अब तल चाहिँ छैन हुस्सु, माथि माथि पुरा बादलै माथि क्या खतरा। अब त्यहाँ डाँडा छ, सही छ। त्यही हो, आज उता सोलु सल्लेरी गइन्छ अनि त्यता बसिन्छ, अनि त्यहाँबाट भोलि फेरि हेरौँ कता हुन्छ। अनि अब चाहिँ म यसो त्यही ओखलढुङ्गा बजार, म हिजो चाहिँ माथि कता रमाइलो डाँडामा बसेको थिएँ, अनि आज चाहिँ सोलु बजार यसो घुमौँ भनेर हिजो कहीँ घुम्न पाएन, यत्तिकै सर घुम्ने। अनि पेट्रोल पनि हाल्नु छ बाइकमा, अब यता त फुल गरिराख्नु पऱ्यो नि। माथि चाहिँ रमाइलो डाँडा, अब यहाँबाट भित्र चाहिँ ओखलढुङ्गा बजार, त्यस्तो पनि बजारै हो, मेन बजार चाहिँ यहाँभित्र छ क्या। आउने बाटो चाहिँ त्यहाँबाट हो, त्यस उताबाट आउने बाटो चाहिँ त्यहाँ तल्लोको बाटो, त्यहाँबाट हिजो पनि म यही बाटो आएको थिएँ। चाहिँ
One eternity later.
काम गर्दा गर्दै 3 बजे आज ढिला भइसक्यो। अब सोलु जान लाग्यो, 3 बजिसक्यो। यो रमाइलो डाँडा, अनि पेट्रोल पम्प चाहिँ उ त्यहाँ तल छ अरे, ऊ यताबाट तल जाने, सोलु जान चाहिँ यहाँ माथितिर। अनि हिजो म बसेको होटेल चाहिँ यही हो, ग्रिन हिल होटेल। अनि आज पेट्रोल चाहिँ हाल्नु नपर्ने रहेछ, पेट्रोल फुल फुलै रहेछ। हिजो उता तल के भन्छ घुर्मी कि के भन्ने ठाउँमा आएर फुल गरेको छु नि त, त्यही भएर पेट्रोल हाल्नु पर्ने। अब भोलि उताबाट आउँदा चाहिँ यता आएर हाल्नुपर्छ पेट्रोल पम्पमा गएर। अब हेरौँ कति टाइम लाग्छ सोलु पुग्न चाहिँ। अब 3 घन्टाभित्र पुग्छ भनेको छ। बाटो चाहिँ पुरै राम्रै छ अरे। अब काहीँ काहीँ चाहिँ खोला, अब त्यही पानी परेर खोला बढ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ अरे पुल नभएको ठाउँमा। त्यही पनि त्यस्तो ठुलो त छैन भने जस्तो लाग्यो, त्यही पनि हेरौँ के हुन्छ। अनि इन्जोय the video. भोलि फेरि 50 किलोमिटर रहेछ नि त यहाँबाट सल्लेरी 50 किलोमिटर। अनि यता त 12 घन्टा हुस्सु लाग्छ जस्तो, राति पनि हुस्सु लाग्छ यार, 24 घन्टा हुस्सु लाग्ने रहेछ यार। घाम त कहिले हो कहिले एउटा दुइटा डाँडामा एकछिन एकछिन देखिने रहेछ, नत्र त हुस्सु हुस्सु पुरै। अहिले घाम देखा जस्तो भइरह, उता फेरि अर्को डाँडामा पुग्यो हुस्सु लागिहाल्छ। Bye bye. यस्तो जाडो छ नि, म पानी पनि पर्न थाल्यो। आम्मा कस्तो जाडो यार माथि त। ए बाटो पनि सब यस्तै छ, ठाउँ ठाउँमा बिग्रिएर छ नि। तर जाडो यार अति नै। रेनकोट लाएर हिँड्नु पऱ्यो जस्तो, मसिनो पानी परिरहेको क्या। पानी त ठुलै ठुलै पो परे जस्तो भयो नि त माथि माथि आएपछि। ओ कस्तो जाडो। रेनकोट लाउनै पऱ्यो यार, भएन, रेनकोट लाउनै पऱ्यो। कता साइड लगाउनु होला। ए बा जाडो।
यो रेनकोट यार अस्तिदेखि तातो भयो। जाडो यस्तो पानी परिरहेछ, कहिले पुग्छ थाहा छैन यार। ए बाटो पनि यस्तै जान्छ फेरि। ओ रात रात पर्न थाल्यो नि त, कति बज्यो र भिजिहाल्यो नि एकदम खतरै पानी परेर उत्तिकै डेन्जर ठुलो पानी पऱ्यो। यता चाहिँ हल्का उज्यालो भएको छ, धुचु पनि लागिरहेको थियो, पानी पनि डेन्जर ठुलो पऱ्यो यार। पन्जा पनि सबै भिज्यो। अब 30 किलोमिटर यहाँबाट सल्लेरी। बाटो चाहिँ राम्रो रहेन रहेछ। अब चाहिँ बस्ती बस्ती देख्न थाल्यो, त्यो कुन ठाउँ हो। अनि उज्यालो पनि भयो यहाँ चाहिँ। यहाँ त त्यति जाडो पनि छैन। लोहोरा लोहोरा त झरी। बाइक यताबाट जाने हो क्या? यी काठको पुल हो कि फलामको पुल हो यार? बाइक ठेक्दै ठेक्दैन। यो त यार बाइक त ओए ए यहाँ चाहिँ खतरै ठुलो खोला रहेछ। ड्याम रहेछ नि त, ड्याम। सुरुङ सुरुङ पनि छ त, के को सुरुङ हौ? हो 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 दाइ, सल्लेरी जाने कताबाट? यतै हो है। बाँध निर्माण, ड्याम कन्स्ट्रक्सन। ए ए ए ए यता चाहिँ पुरा अफरोड रहेछ नि त। ए ओहो है, पानी पऱ्यो भने चाहिँ खत्तम खत्तम खत्तम। जोर बुद्ध दुईटा स्टुपा रोक्नुहोस् रे। अब यो उता जाने हो सल्लेरी। ए सल्लेरी कताबाट? यतै हो। यता रे यता सल्लेरी जोर बुद्ध भन्ने ठाउँबाट सिधै रहेछ सल्लेरी बजार आइपुग्यो। धेरै बेर त नलाग्ने रहेछ ओखलढुङ्गाबाट। बाटो त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन, ठिक ठिकै, काहीँ काहीँ राम्रो काहीँ काहीँ नराम्रो। चाँडै नै आइपुगियो बजार चाहिँ। अब कता बस्ने हो थाहा छैन, आज यतै बसिन्छ। अनि भोलि फेरि बिहानै उठेर ए यहाँ चाहिँ खोला डाँडा देखिँदैछ नि त। अनि यहाँ भोलि उठेर फेरि ओखलढुङ्गा। यो कहाँ पुग्यो पुग्यो यार। अब कुन चाहिँ हो बजार? तलको हो कि यो हो? यहाँ पनि ठुलै बजारै रहेछ, त्यस बस्ती रहेछ ठुलो। यही होला सायद। फाप्लु फाप्लु भन्ने ठाउँ पो आइपुग्यो त सल्लेरी बजार कटेर पनि अलिक धेरै कट्यै क्या हो। दुधकुण्ड नगरपालिका ड्याम कता गइन्छ यार यताबाट? एयरपोर्ट हो क्या, हेलिप्याड र एयरपोर्ट सोलुखुम्बु। के हो यो? के हो यार यो? एयरपोर्ट नै होला। कि फर्किनु पर्छ क्या? सोध्नु पर्यो, यहाँ सोध्नु पर्यो। दाइ, दाइ, यता सल्लेरी भने उता तलै हो?
तलै हो, तलै।
फर्किनु पर्यो, सल्लेरी तलै रहेछ। तर म त यहाँ पनि होला भन्दा त रिक्सा बजार यता फाप्लु के हो यो? फाप्लु नै रहेछ, फाप्लु। यहाँ झन् रमाइलो रहेछ तर सल्लेरी बजार। अब त्यतै होटल खोजेर बसिन्छ। सो आजलाई भ्लग एन्ड गर्छु। See you next, भोलि भेटौँला अब। Tata, bye bye.